सहज त अब यत्रो सर्जरी पछि ब्याक हुन त गाह्रै हुन्छ होइन, यो नर्मल त हुँदै होइन। तर आफूलाई पनि अझ टिमसँग कोअर्डिनेट गर्दै मिल्दैछु होइन। गाह्रो त एकदमै गाह्रो भइरहेछ, त्यही पनि अब खेल्दै जाँदा टिमको मोटिभेसनले गर्दा नै म अहिलेसम्म यहाँ अहिले खेलिरहेको छु भनौँ। अब बिग्रिँदै जाँदा अघि बढ्दै जाने हो, अब सुधार हामीले गर्छौँ, त्यही अनुसार नै हामी अघि बढ्छौँ, सुधार गर्दै जान्छौँ अब।
सेट जुन थियो त्यो सेट अहिले हामीसँग विभिन्न कारणले, ड्युटीको कारणले बाहिर कोही मिसनमा, कोही चाहिँ तालिममा जानु परेको हुनाले अहिले बिल्कुलै हामीसँग नयाँ सेट छ। यो सेट जम्नलाई अलिकति टाइम त लाग्छ नि। अब नयाँ सेट छ, नयाँ अनुभवी प्लेयरहरू छ। प्रायः अब पुरानो प्लेयरहरू, अनुभवी प्लेयरहरू हामीले अब अहिले टिममा नहुँदाखेरि नयाँको तालमेल मिलाउनु अलिकति गाह्रो भइरहेछ। अब इन्जर्ड प्लेयर पनि कमब्याक गरिरहेछ अहिले। अब यसले गर्दा अलिकति टिममा हाम्रो रिसिभमा अलिकति हामी अझै पनि विक भएका छौँ। अब सेटरमा अलिकति प्रब्लम भएको छ। अब नेक्स्ट गेमहरूमा हामीले यो सुधार्न जरुरी छ।
हामीसँग त्रिभुवन आर्मी क्लबकी खेलाडी आरती सुवेदी हुनुहुन्छ। आरती नमस्ते सर, कस्तो भयो गेम चाहिँ समग्र बताइदिनुहोस् त।
समग्र ओभरअल त ठिकै भएको थियो। अब पर्फर्मेन्स हो, कहिले माथि कहिले तल त भइहाल्छ, तर हाम्रो चाहिँ जित्ने थियो, तर टार्गेट अनुसार चाहिँ हामी माथि चढ्न सकेनौँ।
लगातार हार बेहोर्नु भएको छ होइन, मनोबल चाहिँ कस्तो भइरहेको छ भन्नुहोस् त।
मनोबल त गेम हारे पनि मनोबल उच्च नै छ हाम्रो। नेक्स्ट म्याच छँदैछ, हामी नेक्स्ट म्याचको लागि अघि बढ्दैछौँ। अब यो म्याच चाहिँ हाम्रो कम्बिनेसन हल्का नमिलेको हुनाले अहिले यो म्याच चाहिँ तल तल गइरहेको थियो।
कुन कुन टिमसँग तपाईँ खेल्नुभयो अहिलेसम्म?
हामी एभरेस्ट र एपिएफ।
एपिएफ होइन, र अब लगातारै हार बेहोर्नु पर्यो होइन।
हजुर हजुर
एपिएफसँग खेल्दै गर्दा होइन, दुवै विभागीय टिम होइन, उत्तिकै उपाधिको दावेदार टिम होइन, कहाँनिर चुक्यौँ जस्तो लाग्छ भन्नुहोस् त?
हजुर।
कहाँनिर सुधार गर्नुपर्ने थियो विगतको खेल हेरेर? आज सुधार्नुपर्ने केही थियो होला, तर त्यहाँनिर केही सुधार गरिएको जस्तो लाग्छ कि लाग्दैन? कहाँनिर कमजोरी भयो भन्नुहोस् त?
हाम्रो कमजोरी हल्का डिफेन्स भनौँ, रिसिभ डिफेन्स। त्यसमा पनि अगाडि त राम्रो भइरहेको थियो, पछाडि जब पोइन्ट हाई लिडमा जाँदा जाँदा चाहिँ हाम्रो कन्फिडेन्स हल्का कन्फिडेन्स लुज भयो, किनकि रेफ्रीको डिसिजनले गर्दा पनि, नत्र त हाम्रो ओभरअल राम्रै भयो।
तपाईँ पनि इन्जोर हुनुहुन्थ्यो होइन, सायद सम्भवतः मलाई ज्ञान भएसम्म 8-9 महिना पछाडि तपाईँ गेममा कमब्याक गर्नुभएको छ होइन।
हजुर हजुर।
आफूले आफूलाई चाहिँ कतिको गाह्रो भयो अहिले सेटमा खेल्दै गर्दा होइन, त्यो 8-9 महिना नखेल्दै गरेको अवस्था होइन, अहिले खेल्दै गर्दा कतिको सहज भयो भन्नुहोस् त?
सहज त अब यत्रो सर्जरी पछि ब्याक हुन त गाह्रै हुन्छ होइन, यो नर्मल त हुँदै होइन। तर आफूलाई पनि अझ टिमसँग कोअर्डिनेट गर्दै मिल्दैछु होइन। गाह्रो त एकदमै गाह्रो भइरहेछ, त्यही पनि अब खेल्दै जाँदा टिमको मोटिभेसनले गर्दा नै म अहिलेसम्म यहाँ अहिले खेलिरहेको छु भनौँ।
नियमित अभ्यासमा चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म 3 दिन ट्रेनिङ गरेर आएको यहाँ चाहिँ, किनकि मेरो भर्खर सर्जरी पछि चाहिँ मलाई 6 महिना चाहिँ कम्प्लिटली रेस्ट भन्नुभएको थियो। म चाहिँ रेस्ट बावजुद अहिले यहाँ डाइरेक्ट गेममा आएको।
डक्टरले चाहिँ के भन्नुभयो, सल्लाह सुझाव के दिनुभएको छ भन्नुहोस् त?
डक्टरले चाहिँ अहिले प्रेसर चाहिँ नलिग, गेम खेल्दा चाहिँ हुन्छ नर्मली, प्रेसर चाहिँ नलिग, धेरै हुन्छ नि त हाई उसमा चाहिँ नखेल भन्नुभएको छ।
अबको होइन, अब अझै पनि गेम खेल्न बाँकी नै छ होइन, अबको योजना अथवा अबको चाहिँ होइन सुधार हुन्छ कि हुँदैन, के हुन्छ जस्तो लाग्छ भन्नुहोस् त?
सुधार अब बिग्रिँदै जाँदा अघि बढ्दै जाने हो, अब सुधार हामीले गर्छौँ, त्यही अनुसार नै हामी अघि बढ्छौँ, सुधार गर्दै जान्छौँ।
यति बेला हामीसँग त्रिभुवन आर्मी क्लबका महिला टिमका भलिबल प्रशिक्षक भरत भण्डारीजी हुनुहुन्छ। भरतजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद हजुर।
कस्तो भयो आज चाहिँ गेम चाहिँ भन्नुहोस् त एपिएफ क्लबसँग चाहिँ?
अब आजको गेम हाम्रो सुरुको सेट चाहिँ अलिकति हाम्रो टिम कम्युनिकेसन नमिलेर हाम्रो रिसिभ र सर्भिसमा विक भएर हामी चाहिँ पहिलो सेट अलिकति पोइन्ट ग्यापले, धेरै पोइन्ट ग्यापले हारियो। दोस्रो सेट र तेस्रो सेटमा हामीले सही कमब्याक गरेको हो, तर हाम्रो सेटको र अलिकति मिडिलको कमजोर भयो। सेटमा हाम्रो र मिडिलको तालमेल नमिलेर र फिनिसिङ बलहरू हामीले अट्याक गर्न नसकेर दोस्रो र तेस्रो सेट लगाएर हामी हार्यौँ।
समग्र हेर्ने भने चाहिँ कस्तो भयो त्रिभुवन आर्मी क्लबको चाहिँ होइन, महिला टिमको हेर्ने भने चाहिँ होइन, पछिल्लो समय अलिकति खेलाडीहरूमा होइन त्यो टिम कम्बिनेसन नमिलेको होइन,
समग्र हजुर, यसको कारण अब हामीसँग पुरानो सेट जुन थियो त्यो सेट अहिले हामीसँग विभिन्न कारणले, ड्युटीको कारणले बाहिर कोही मिसनमा, कोही चाहिँ तालिममा जानु परेको हुनाले अहिले बिल्कुलै हामीसँग नयाँ सेट छ। यो सेट जम्नलाई अलिकति टाइम त लाग्छ नि। अब नयाँ सेट छ, नयाँ अनुभवी प्लेयरहरू छ। प्रायः अब पुरानो प्लेयरहरू, अनुभवी प्लेयरहरू हामीले अब अहिले टिममा नहुँदाखेरि नयाँको तालमेल मिलाउनु अलिकति गाह्रो भइरहेछ। अब इन्जर्ड प्लेयर पनि कमब्याक गरिरहेछ अहिले। अब यसले गर्दा अलिकति टिममा हाम्रो रिसिभमा अलिकति हामी अझै पनि विक भएका छौँ। अब सेटरमा अलिकति प्रब्लम भएको छ। अब नेक्स्ट गेमहरूमा हामीले यो सुधार्न जरुरी छ।
दुवै विभागीय टिम होइन, एपिएफ क्लब पनि उत्तिकै होइन दावेदार टिम, त्रिभुवन आर्मी क्लब पनि उत्तिकै दावेदार टिम होइन, कस्तो भयो तपाईँले चाहिँ पूर्व अनुमान चाहिँ के थियो?
हजुर
एपिएफ क्लबसँग खेल्दै गर्दा चाहिँ पूर्व अनुमान चाहिँ के थियो भन्नुहोस् त?
बलियो टिम त अवश्य नै हो एपिएफ टिम। अब हामी विभागीय रग्बीमा अब हामीले अपोनेन्टलाई कहिले पनि कमजोर त ठान्नु हुँदैन। अब बलियो टिमसँग हामी जोस सेट तालमेल मिल्यो भने जित्न सकिन्छ भन्ने होप चाहिँ थियो, तर अहिले अब लास्टमा आएर हामी चाहिँ अब सेटको तालमेल नमिलेर गेम गुमाउनु पुग्यौँ।
आज हामी तेस्रो दिनमा छौँ होइन, तेस्रो दिनमा चल्दै गर्दा चाहिँ कुन कुन टिमसँग तपाईँ खेल्दै गर्नुभयो, रिजल्ट चाहिँ तपाईँले अपेक्षा गरे अनुसार भयो कि भएन?
रिजल्ट अहिले हामीसँग अब दुईटै टिमसँग दुईवटा म्याच टुर्नामेन्ट हामी खेल्यौँ। अहिले यो टुर्नामेन्टको दुईवटा म्याच खेल्यौँ। तपाईँको पहिलो म्याच एपिएफसँग पनि 3-0 सेटले हामी गुमाउन पुग्यौँ र अहिले पनि एपिएफसँग हामी 3-0 सेटले गुमाउन पुग्यौँ। अब बाँकी हाम्रो अब तिनवटा म्याचहरू छ, हाम्रो न्यु डायमन्ड अनि त्यसपछि गएर नेपाल पुलिस र कर्णालीसँग छ। अब यो तिनवटा म्याचमा राम्रो गर्ने कोसिस गर्नेछौँ। टिमलाई अब त्यही अनुसार ब्रिफिङ र मोरल हुनेछ।
जस्तै तपाईँको अपेक्षा चाहिँ होइन, एउटा प्रशिक्षक भइसके पछाडि धेरै ठुलो अपेक्षा हुन्छ, खेलाडीले राम्रो खेल्दै हुन्थ्यो होइन, राम्रो चल्दै हुन्थ्यो होइन भन्ने हुन्छ।
हजुर हजुर,
तपाईँको अपेक्षा के थियो, त्यो अनुसार भयो कि भएन?
मेरो अपेक्षा, हजुर, मेरो अपेक्षा त टिम अब जितोस्। अब टिम हामी पार्टिसिपेट गर्नलाई हामी टुर्नामेन्टमा च्याम्पियन हुनलाई आउने हो, भाग लिनलाई आउने हो। अब हाम्रो अहिले पछिल्लो कन्टेन्ट के भयो भन्दाखेरि हाम्रो टिम चाहिँ अलिकति खस्केको, अब रिजल्ट अनुसार खसेको जस्तो देखियो। तर हामीले ट्रेडिङमा पार्टमा सबै पार्टमा चाहिँ बेस्ट दिइरहेछ। इन्डिभिजुअली प्लेयरहरू हाम्रो सबै राम्रो छ, तर टिम हाम्रो अलिकति अझै मिल्न सकिरहेको छैन। अब यो मैले होप गरे अनुसारको अझै खेल्न सकेन टोलीले। अब ट्रेडिङमा बेटर पर्फर्मेन्स दिइरहेछ, तर त्यो ट्रेडिङमा गरेको पर्फर्मेन्स हामीले गेममा गर्न सकिरहेको छैन। त्यो खेलाडीको आन्तरिक तालमेल नमिलेको कारणले सेटर र हाम्रो अब अट्याकरमा अलिकति तालमेल कम्युनिकेसन नमिलेको र रिस्कमा अलिकति विक भएको कारणले हामीले अहिले लगातार दुईवटा गेमहरू गुमाएको।
जस्तै अहिले पछिल्लो समय हेर्ने भने आरती सुवेदी पनि होइन कमब्याक हुनुभएको छ, इन्जोर हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ समग्र चाहिँ के भयो भन्नुहोस् त, कसरी चाहिँ
उसको अब पूर्ण रूपमा रिकभरी नभएको अवस्था अहिले। उसको अब करिब 3 महिना भयो यो इन्जुरी भएको। 3 महिनापछि अब ग्राउन्डमा कमब्याक त गर्यो, तर पूर्ण रूपमा ऊ चाहिँ फिट छैन। तर उसले अब अलिकति पछाडिको हाम्रो मुभमेन्टहरू, डिफेन्स बलमा मुभमेन्टहरू विक हुन्छ उसको। अब अगाडि मात्रै, अगाडिको पार्ट मात्रै उसको अब अग्लो रिचको कारणले अब अग्लो बलहरू हाल्न सक्छ, पछाडि मुभमेन्टमा अलिकति विक हुन्छ।
अब भोलिको दिनमा चाहिँ हामीले सुधार्नुपर्ने, त्रिभुवन आर्मी क्लबले चाहिँ होइन सुधार्नुपर्ने कहाँनिर देख्नुहुन्छ भन्नुहोस् त?
अब अवश्य पनि अब भोलिको दिनमा अब हामीले सुधार्नुपर्ने अट्याकरमा त भइहाल्यो। हामीसँग फिनिस बलहरूमा अट्याकर राम्रो भएन भने त अब गेम विन गर्ने चान्स कम हुन्छ। तर हामीले रिसिभ र डिफेन्स अनि सर्भिसमा सुधार गर्न सक्यौँ भने अपोनेन्ट टिमलाई बिट गर्न सकिन्छ, जित्न सकिन्छ भन्ने हो।
ओके, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँ सबैजनालाई धन्यवाद।
19 बराबर। यो त कडा कम्बिनेसन भएछ त यार यो त।
यहीँनिर मान्छे
ए रिसिभ नि के लिन्छ यार? 21-19 तेस्रो सेट तेस्रो सेट।
यस्तो अब बाहिरबाट
हाम्रो पुन्ना नि हो। रिसिभै राम्रो दिए पो बल्ल सेटर राम्रो मिलाउँछ त नि यार। 22-19। बाहिरै भाइ जोड्ने, बाहिरै हो।
मलाई त क्यामेरा निकाल्ने लिने नलिने टुङ्गै हो।
आयो आयो भाइ आयो।
23-20 भनेपछि सिधा सेटमा लाने भए। 24-20।
24 नै भइसक्यो। किन पाइएन यार।
खिच न अनि किन ढिलो? ए अब सक्यो भरे यसो पोत्ने होइन है। सक्यो ल। 21को विरुद्ध 25मा तेस्रो सेट जित्यो।